ठाउँलाई चुज गर्नुभएछ। हाम्रो यहाँ मात्र होइन, सम्माननीय राष्ट्रपतिजीलाई बोलाएर यो कार्यक्रमको गरिमालाई माथि उठाउनको लागि यहाँहरू जुन किसिमको प्रयास गर्नुभएछ, यी यहाँहरूलाई फेरि पनि यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। फेरि पनि सम्माननीय
क्षेत्रको समस्या मैले उहाँ पेश गरिसकेको छु। त्यसमध्येबाट उहाँबाट मलाई पत्र पनि आएर केही कुराहरू मलाई हाम्रा लगभग लगभग 97 देशमा छरिएर रहेका राजदूतावासबाट, केही राजदूतावासबाट मलाई पत्र पनि आएको छ। मैले यो रिक्वेस्ट गरेको थिएँ कि विभिन्न क्षेत्रमा छरिएर बसेका राजदूतावासमा त्यहाँ एउटा कल्चर निकाय छ, एउटा जसले कल्चर, कला, संस्कृति, चलचित्रको प्रवर्धन गर्ने एउटा निकाय छ।
आदिवासी जनजाति सीमाकान चलचित्रको संरक्षण गर्ने उद्देश्यले हामीले यो कार्यक्रमको आयोजना गरेको पनि स्पष्ट गर्न चाहन्छु। महोत्सव अवधिभर नेपाली कलाकारहरू, नेपाली चलचित्र, गीत सङ्गीत, नेपाली सङ्गीत कला।
फोनमा व्यस्त रहनु भएको छ नायिका निरुता सिंह। हजुर, मैले अघि साइलेन्समा राख्नुपर्छ भनेको थिएँ, त्यो नियम हजुरले पालना नगरेकै हो त? आफ्नो व्यस्ततम समयका बावजुद पनि पाल्नुभएका अन्य क्षेत्रका महानुभावहरूलाई हामी धन्यवाद दिन्छौँ कि यहाँहरूले हामीलाई एउटा ऊर्जा दिनुभएको छ। नेपाल उद्योग वाणिज्य सङ्घ यसको लागि धन्यवादको पात्र छ। प्रदेश नम्बर 2 बढी धन्यवादको पात्र छ। वीरगञ्ज नगरपालिका, वीरगञ्ज र यस क्षेत्रका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो नेपाली कला भाषा संस्कृतिलाई माया गर्नुहुन्छ, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको आँगनीमा आज
रोक गर्दाखेरि पनि उनीहरूको हात सुन्निन्थ्यो क्या। अनि भन्थ्यो मेरो हात हो कि के हो भनेर मलाई आफै अचम्म लाग्थ्यो। अब अहिलेको यो केटाहरू के हो यो, मैले यसो रोक्दाखेरि हात सुन्निरहेको थियो, भाइ तिमी हानिरहेको छौ, म त जस्तो रोकिरहेको छु।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी तपाईँलाई बिल्कुलै फरक किसिमको भिडियो प्रस्तुत गर्न लागिराखेका छौँ र आज हामी वीरगञ्जमा छौँ र यहाँ एउटा फिल्म फेस्टिभल हुन लागिरहेको छ, गोल्डन फिल्म फेस्टिभल हुन लागिराखेको छ र कार्तिक 21, 22, 23 गते 3 दिनसम्म गोल्डन फिल्म फेस्टिभल हुन लागिराखेको छ। र यहाँ चाहिँ यो फेस्टिभलमा चाहिँ धेरै राष्ट्रिय स्तरका कलाकार, त्यसै गरी अन्तर्राष्ट्रिय स्तरका कलाकार पनि आउन लाग्नु भएको छ। विशेषतः आज अब केही समयपछि सम्मानीय राष्ट्रपति विद्यादेवी भण्डारीले समुद्घाटन गर्नुहुनेछ। आजको यो कार्यक्रम, यो फिल्म फेस्टिभल 3 दिनसम्म रहनेछ। त्यसै गरी बलिउडका स्टार गोविन्दा पनि आउनुहुनेछ र धेरै नेपालका स्टारहरूले चाहिँ प्रस्तुति दिनेछ र सिनेमाको बारेमा धेरै जानकारी चाहिँ हामीले लिनेछौँ। सिनेमा अहिले कसरी बनिराखेको छ, पहिलाका सिनेमा, अबको योजनाहरू के के छ, त्यही सबै कुराहरू चाहिँ यहाँ हुनेछ र निर्माता सङ्घले चाहिँ यो कार्यक्रमको आयोजना गरेको र धेरैले सपोर्ट पनि गर्नुभएको छ र हामीले तपाईँलाई चाहिँ यस कार्यक्रमको मुख्य मुख्य झलकहरू प्रस्तुत गर्नेछौँ र यहाँ आउनुभएका धेरै निर्मातासँग पनि कुराकानी गर्नेछौँ। किन आउनुभयो, यसको महत्त्व के के छ, यसको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। हामीसँगै रहनुहोला। लेकसाइड चलचित्रका निर्माता तथा सङ्गीतकार हुनुहुन्छ चन्द्रज्योति ढुङ्गाना, हामी उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो यतिखेर चाहिँ वीरगञ्ज हुनुहुन्छ, के को लागि वीरगञ्ज?
वीरगञ्ज यो हाम्रो राष्ट्रिय चलचित्र महोत्सव स्वर्णिम महोत्सवको 2076लाई सफल पार्नको लागि पोखराको नेतृत्व गर्दै म यहाँ वीरगञ्ज आएको छु, आदर्श नगरमा। यहाँभित्र आज राष्ट्रपति, सम्मानीय राष्ट्रपति ज्यूबाट कार्यक्रमको उद्घाटन हुँदैछ र हाम्रो बलिउडका नायक गोविन्द होइन जीबाट पनि कार्यक्रमको एउटा भव्य र सभ्यताका साथ सफल गर्नका लागि र उहाँहरूलाई हौसला र सम्पूर्ण चलचित्रकर्मी साथीहरूलाई पनि एउटा हौसला मिलोस् र पोखरा देशको समग्र चलचित्रको विकास र विस्तारको लागि म आफ्नो ठाउँबाट के गर्न सक्छु र भोलिका दिनमा पनि चलचित्र क्षेत्रको एउटा उद्योगको राम्रो व्यवस्थापन होस् र चलचित्र क्षेत्रले एउटा फड्को मारोस्, मैले एउटा इट्टा थप्ने काम गर्न सक्छु कि भन्ने हिसाबले भोलि चलचित्र क्षेत्रमा एउटा चाहिँ युवाहरूलाई पनि राम्रो सही तरिकाले चलचित्र उद्योगको विकास होस् र सङ्गीत सबै क्षेत्रको विकास हुन जरुरी छ। हुन्छ, चलचित्र क्षेत्रको देशको समग्रमा विकासको लागि सम्पूर्ण चिजको विकास हुन जरुरी छ। चलचित्र क्षेत्रको विकास पनि उत्तिकै जरुरी छ। त्यसकारण सम्पूर्ण कलाकारहरू साथीहरू आज आउँदै हुनुहुन्छ र एउटा भेटघाट पनि होस्, चिनजान पनि होस् र सबै कलाकारहरूलाई मैले पनि चिन्ने मौका पाएको थिएन। यहाँभन्दा अगाडि काम गरियो कति ठाउँमा, तर चिन्ने मौका पाइएको थिएन। तर अहिले यो वीरगन्जको यो स्वर्णिम चलचित्र महोत्सव भव्य र सभ्यताका साथ सफल पार्नको लागि आज म वीरगन्ज उपस्थित भएको छु।
साङ्लो भनेर हाल्ने साङ्लो साङ्लो भनेको चाहिँ जन्जिर।
मलाई लाग्छ this is the right time, किनभने कसै कसैको एउटा लास्टवाला एउटा के भन्छ आँखा या ढोका या झ्याल जुन अहिलेसम्म बन्द थियो भनौँ न काठमाडौँमा, खोल्यो अनि यहाँ वीरगन्ज आयो। ओहो वीरगन्ज खै त हाम्रो नेपाली फिल्मलाई हामीले त्यहाँ प्रमोट गरेको भनेर त्यो यहाँ जुन आकाश अधिकारी निर्माता सङ्घको अध्यक्षज्यूले गर्नुभयो, I think hats off to him. उहाँले एकदमै ठुलो यो कार्य गर्नुभएको छ। त्यसको लागि नेपाली फिल्म इन्डस्ट्रीले उहाँलाई सदा every time, every piece, every minute, every day, every week, every month, every year निर्माता सङ्घलाई सम्झिनेछ, किनभने उहाँको अन्डरमा यो कार्यक्रम भइरहेको छ। र I think we should be happy. किन 52 वर्ष लाग्यो नसोधेर वाउ वीरगन्जमा आयो भनेर सोधेर अगाडि बढौँ। म निकै दिन होइन, अस्ति आएको थिएँ, यही अर्गनाइजर टिमसँग यताउता भेटेको थिएँ मान्छेहरू।
राम्रो
कहिले आउँछ अब सिनेमा कहिले प्रदर्शन?
सिनेमा हामी अब रिलिजको तयारी गर्दैछौँ। फागुनतिर यो सिनेमा फागुनतिर रिलिज गर्ने मेरो चाहिँ प्लानिङ छ।
दाइको यो फेरि पनि यो धुमधडाका रहोस् साङ्लो। दाइले पहिला जति जति प्रभाव जमाउनु भएको थियो त्यो प्रभाव फेरि पनि कायम राखोस्, दबाब रहिरहोस् दाइको। समय दिनुभयो दुवैजनालाई thank you so much.
Thank you. Thank
पक्कै पनि मेरो चाहना पनि यही हो। मेरो धेरै वर्ष ग्याप भयो, एउटा चाहिँ आफूले नै एउटा राम्रो चलचित्र बनाएर दर्शकलाई दिउँ भनेर नै मैले आफूले गरेको हो र साङ्लो चलचित्रलाई सबैले माया गर्नेछन् भन्ने चिजहरूमा चाहिँ नि म मेरो टिम जुन प्रकारले हामीले सिनेमा निर्माण गरेका छौँ, हामी चाहिँ नि आशावादी छौँ।
One thing, like very honestly speaking, मैले मुभी भन्दा पहिला I had not watched any of his movies actually, होइन? And obviously I knew that he's known to be the action king, but job I did not know, like normally, behind the scenes के हुन्छ हामीलाई थाहा हुँदैन, but when I watched that live, जुन चाहिँ एक्सनको, the way he did it, I was like, now I know why it's called Action King भनेर। So it's gonna be amazing action, that's for sure, like his part.
तपाईँ तर्सिनु पनि भयो कि क्या?
होइन, I was behind the scenes, I was like, okay, this is how he does it भनेर।
होइन, मैले सुनेअनुसार चाहिँ किनभने बिराज दाईसँग भालु पनि डराउनु भएको छ अरे। ए गरेर नि।
उहाँ चाहिँ तर्स्या होइन, त्यो भिलेनहरू चाहिँ जो भिलेन गर्नेहरू चाहिँ बहुत तर्स्यो। उनीहरूको हात खुट्टाहरू सुन्ने र उनीहरूले मलाई हान्ने, पञ्च उनीहरूले हान्ने, म जस्ट मैले ब्लक मात्रै गर्ने, ब्लक गर्दाखेरि पनि उनीहरूको हात सुन्निन्थ्यो क्या।
Yeah, ब्लड सर्कुलेसन रोकिने।
अनि भन्थ्यो यो हात हो कि के हो भनेर मलाई आफै अचम्म लाग्थ्यो। अब अहिलेको यो केटाहरू के हो यो यत्रो है, जस्तो मैले यसो रोक्दाखेरि हात सुनेर यत्रो, भाइ तिमी हानिरहेको छौ, म त जस्तो रोकिरहेको मैले त हानेकै छैन, त्यो चाहिँ भएको थियो है त्यहाँ। रमाइलो थियो, सबै देखाउँदै थियो पछि यत्रो यत्रो सबै निस्क्यो, दाइ के हो यस्तो भनेर। रमाइलो छ, साङ्लो रमाइलो छ, तपाईँहरूले हेर्नुहोस्, साथ दिनुहोस्, छिटै नै तपाईँहरूको बिचमा आउँछ।
Thank you दाइ।
जोड्ने विराज भट्ट पनि म यहाँ देखिरहेको छु। कलाकारिताको लागि लागि परेको एउटा श्रद्धेय नाम हो रिद्धि चरण श्रेष्ठ। म त्यहाँ देखिरहेको छु एकदमै राम्रो सफा लुगामा चटक्क यो उमेरमा हामीलाई ऊर्जा प्रदान गर्नका लागि आउनुभएको छ। चलचित्र उद्योग उहाँहरूले खनेको त्यो सानो गोरेटोहरूबाट बिस्तारै अगाडि बढ्दै आज कमसेकम पिच गर्ने अवस्थामा पुगेको। फोनमा व्यस्त रहनुभएको छ नायिका निरुता सिंह। हजुर, मैले अघि साइलेन्समा राख्नुपर्छ भनेको थिएँ, त्यो नियम हजुरले पालना नगरेकै हो त? त्यस नियमलाई कडापूर्वक पालना गराउनलाई म के गरौँ? उपस्थित जनाइदिनुभएका अन्य कलाकारहरूको म नाम लिँदै जाँदैछु। कलाकार धीरेन शाक्य यहाँ हुनुहुन्छ, उपस्थित जनाइदिन अनुरोध गर्दछु। निर्देशक मिलन चाम्सलाई म देखिरहेको छु, व्हाइट अटायरमा हुनुहुन्छ आज उहाँ। Prashant Tamrakar, hottest hunk of the nation this time with long beard, stylish beard. Thank you very much. वरिष्ठ चलचित्र निर्देशक लक्ष्मीनाथ शर्मा, उहाँको नाम दिएको छैन मलाई। र यो सहर जसले नेपाली चलचित्र उद्योगको यति ठुलो हिस्सालाई माया सम्मान गर्दै होस्ट म्युनिसिपालिटीको रूपमा हामीलाई स्वागत गरेको छ, उहाँ हुनुहुन्छ नगर प्रमुख श्री विजय सरावगीज्यू। आफ्नो उपस्थिति र आसन ग्रहणका लागि अनुरोध गर्दै राष्ट्रपतिज्यूको स्वागतमा गइदिनु हुनका लागि अनुरोध गर्दछु। माननीय प्रहलाद गिरी, माननीय करिमा बेगम, माननीय जोनाथन अन्सारीज्यूलाई पनि आसन ग्रहणका लागि सम्मानपूर्वक नम्र निवेदन गर्दछु।
बिउका केन्द्रीय सदस्य प्रभाकर गुप्ताज्यू, संघीय समाजवादी फोरमका जिल्ला अध्यक्ष राम नरेश यादवज्यू। आसन ग्रहणको क्रम करिब करिब हामीले सकाएका छौँ। अब हामी राष्ट्रपतिज्यूलाई स्वागत गर्ने तर्खरमा छौँ। आफ्नो व्यस्ततम समयका बावजुद पनि पाल्नुभएका अन्य क्षेत्रका महानुभावहरूलाई हामी धन्यवाद दिन्छौँ कि यहाँहरूले हामीलाई एउटा ऊर्जा दिनुभएको छ। नेपाल उद्योग वाणिज्य सङ्घ यसको लागि धन्यवादको पात्र छ। प्रदेश नम्बर 2 बढी धन्यवादको प्राप्त छ। वीरगञ्ज नगरपालिका, वीरगञ्ज र यस क्षेत्रका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो नेपाली कला भाषा संस्कृतिलाई माया गर्नुहुन्छ, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको आँगनीमा आज हामी आएका छौँ।
हेलो, हजुर, कम्युनिकेट पनि हुन्छ नि। त्यो ट्र्याकिङमा मात्रै अपलोड गर्ने नि त्यो त। त्यो तर भिजिटमा चाहिँ टिक लगाउनु न, नत्र काउन्ट हुँदैन कि। लिङ्कित नेपालको भिजिट नत्र काउन्ट हुँदैन कि।
भुवन चन्द थापा, वरिष्ठ अभिनेत्री, नेपाली चलचित्रकी प्रथम नायिका, आसन ग्रहणको लागि अनुरोध छ।
रिसिभ र रिसिभ गरेको डेट।
सर्वप्रिय लोकप्रिय हास्य कलाकार हरिवंश आचार्यज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु।
रिसिभ डेट हुन्न, त्यो आएको भन्ने मात्रै हो। साथी बरु स्याम्पल कलेक्सन डेट हुन्छ नि।
आज सम्माननीय राष्ट्रपतिज्यूबाट नेपाली चलचित्र स्वर्णिम सम्मान पुरस्कार प्रदान गर्ने कार्यक्रम रहेको छ। यो दुई व्यक्तित्वहरूलाई यो सम्मान प्रदान गरिने कार्यक्रम रहेको छ। नेपाली चलचित्रका प्रथम छायाकार र नेपाली चलचित्रका प्रथम सम्पादक श्री वैकुण्ठ मास्के र श्री तीर्थलाल श्रेष्ठज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूले देखाउनु भएको बाटोबाट नेपाली चलचित्र उद्योगले बिस्तारै बामे सरेको छ र अहिले उभिएर अगाडि बढ्ने प्रयास गरिरहेको छ।
पछाडि लाइनमा बस्नु न।
यो समय हो नेपाली चलचित्र स्वर्णिम महोत्सव कार्यक्रमको औपचारिक समुद्घाटनको। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको आगमन भइसकेको छ भने स्वागत गर्ने काममा स्वागत समारोह र आयोजक समितिका सदस्यहरूको उपस्थिति म देखिरहेको छु।
नमस्ते, म प्रकाश प्रधान। यो वीरगन्जमा हरियाली लागेको छ नि, 600 बिरुवाहरू सबै हामीले रोपेको। आदर्श हेर्नुभयो नि, त्यो सरहरूको प्रशासनको सहयोगले हामीले गर्दैछौँ। अहिले हेर्नुभएको छ नि गाडीबाट, त्यो सरहरू हामीहरू मिलेर नै सबै गरेको छौँ कि। यो अचानक हेर्नु, यो 3 सालमा हामी हाम्रो लक्ष्य चाहिँ 1000वटा बिरुवाहरू वीरगन्जमा रोपिदिनेछ। इतिहास रच्ने, वीरगन्जलाई जङ्गल बनाउने, सरहरूको सहयोग भयो भने अझ राम्रो। सरहरूको पनि सबै।
खै छाडा न, छाडा, यो अगाडिको खिचेको।
भइसकेका मान्छेहरू जानु होला।
यति ठुलो योगदान गरेको छ भन्ने। यस आजको यो औपचारिक कार्यक्रममा हामी आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनका लागि नेपाल उद्योग वाणिज्य महासङ्घकी अध्यक्ष भवानी राणाज्यूलाई अनुरोध गर्दछौँ।
प्रवक्ता एवं माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री गोकुल प्रसाद बास्कोटाज्यू, प्रदेश 2 का प्रमुख तिलक परिहारज्यू, प्रदेश 2 चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईज्यू, नेपाल भ्रमण वर्ष 2020 प्रदेश 2 का संयोजक मनिष झाज्यू, नेपाल सरकार र प्रदेश 2 सरकारका विषयज्यूहरू, मुलुकबाट महोत्सवमा भाग लिन पाल्नुभएका उद्यमी व्यवसायी र महोत्सवलाई सहयोग गर्ने विभिन्न कम्पनी, उद्योग प्रतिष्ठान, सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी मित्रहरू, महिला तथा सज्जनवृन्द, तराई पहाड हिमालको उत्सव नेपाल चलचित्रको स्वर्ण महोत्सव 2076 को समुद्घाटन समारोहमा नेपाल चलचित्र उद्योगले आफ्नो गौरवपूर्ण र यो हामी सबैको लागि गौरवको कुरा हो।
अब जम्मै बसेको छन्, अब यहाँ कसलाई उठ भन्ने यहाँ धन्न जाने पछाडि ल्याएर राख्नु पाइयो, पाइने पछि हो र उठेर पछाडि त्यहाँ बिचरा अर्को रहेछ।
पछिल्लो समयमा नेपाली चलचित्र गीत सङ्गीतमा आमूल परिवर्तन आएको छ।
त्यो त पहिल्यै दुईजना मान्छे ल्याएर सिट राखेर भने हो होइन, जति भनेर आफ्नै सिटमै ल्याएर चुस्ता राखेर बसाइरहनु पर्थ्यो।
नेपाली चलचित्र गीत सङ्गीतप्रति आम नेपालीको आकर्षण बढ्न थालेको पनि हामीले पाएका छौँ। चलचित्र, गीत सङ्गीत र केवल मनोरञ्जनको साधन मात्र नभएर समग्र मुलुकको कला, संस्कृति, रहनसहन झल्काउने र मुलुकलाई बाहिर संसारमा चिनाउने सशक्त माध्यम पनि बन्न गएको र मुलुकको पर्यटन प्रवर्धन गर्ने पनि एउटा सशक्त साधन भएको छ।
त्यहाँसम्म त कहाँ भ्याइन्छ अब। एक एउटा कुर्सी ल्याएर थप भन्नु पऱ्यो, ल्याएर राखिदिनु पऱ्यो। अब बस्छ उता छेउछाउ कहाँ के अन्त होइन।
यसै यथार्थ मनन गर्दै चलचित्रका माध्यमबाट हिमाल, पहाड, तराई जनतालाई सूत्रबद्ध गरी मुलुकको कला संस्कृतिको अभिवृद्धिमा जागृत गराउने, नेपाली चलचित्रलाई व्यावसायिक चलचित्रको रूपमा स्थापित गर्न राज्यसँग सहकार्य गर्ने, नेपाली चलचित्रका माध्यमबाट पर्यटन प्रवर्धन गर्ने, आदिवासी जनजाति सीमाकान चलचित्रको संरक्षण गर्ने उद्देश्यले हामीले यो कार्यक्रमको आयोजना गरेको पनि स्पष्ट गर्न चाहन्छु। महोत्सव अवधिभर नेपाली कलाकारहरू नेपाली चलचित्र, गीत सङ्गीत, नेपाली सङ्गीत कला संस्कृति झल्काउने कार्यक्रम प्रस्तुत गर्नेछ भने भारतका कलाकारहरूले पनि महोत्सवमा सक्रिय सहभागिता जनाउने कार्यक्रम राखेको मैले पाएको छु। यस कार्यक्रममा भाग लिन भारतबाट सुपरस्टार गोविन्दको नेतृत्वमा 5 सदस्यीय भारतीय कलाकारहरू पनि नेपाल आइसक्नु भएको छ। म उहाँहरूलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हामीलाई थाहा छ यो पानसमा राखेको दियोको तेल सकिएपछि यो निप्छ, तर यसले दिएको उज्यालोको अलिकति मात्रै उज्यालो मनमा माया र स्नेहको र चेतनाको उज्यालो लिएर जान सक्यो भने यो नेपाली चलचित्र स्वर्णिम महोत्सव कार्यक्रम सफल भएको हामीलाई महसुस हुनेछ। आफ्नो मन्तव्यका लागि यतिखेर निम्तो गर्दछु नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीज्यू।
यस समारोहका प्रमुख अतिथि सम्मानीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, यस समारोहका अध्यक्ष गरिरहने हुने उद्योग वाणिज्य महासङ्घका अध्यक्ष भवानी राणाज्यू, माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाज्यू, माननीय मुख्यमन्त्री प्रदेश नम्बर 2 सरकार मोहम्मद लालबाबु राउतज्यू, प्रतिनिधि सभा यसै गरी प्रदेश प्रमुखज्यू प्रतिनिधि सभा विमल प्रसाद बास्कोटाज्यू, त्यसै गरी प्रदेश प्रदीप यादवज्यू, नगर प्रमुख वीरगञ्ज महानगरपालिका वीरगञ्ज विजय सरावलज्यू, अध्यक्ष नेपाल उद्योग वाणिज्य सङ्घ वीरगञ्जका गोपाल केडियाज्यू, नेपाल चलचित्रभन्दा ठुलो फिल्म इन्डस्ट्री भनेर मानिएको हलिउडको कुरा गर्नुपर्दाखेरि हामीभन्दा 87 वर्ष जेठो छ। आज हामी 53 वर्ष गरेर पार गरेर अब 54मा प्रवेश गर्दैछौँ र पनि हामी कान्छो भए पनि होला, हामी आर्थिकको हिसाबले त्यो पक्षसम्म पुग्न सकेका छैनौँ होला, तर हामीहरूले निर्माण गरेका चलचित्रहरूले अब विश्व बजारमा पनि जान थालिसके। क्षेत्रको समस्या मैले उहाँ पेश गरिसकेको छु। त्यसमध्येबाट उहाँबाट मलाई पत्र पनि आएर केही कुराहरू मलाई हाम्रा लगभग लगभग 97 देशमा छरिएर रहेका राजदूतावासबाट, केही राजदूतावासबाट मलाई पत्र पनि आएको छ। मैले यो रिक्वेस्ट गरेको थिएँ कि विभिन्न क्षेत्रमा छरिएर बसेका राजदूतावासमा त्यहाँ एउटा कल्चर निकाय छ, एउटा जसले कल्चर, कला, संस्कृति, चलचित्रको प्रवर्धन गर्ने एउटा निकाय छ। त्यस क्षेत्रबाट कमसेकम विदेशी मुलुकमा यस देशमा छानिएका उत्कृष्ट चलचित्र 5वटालाई ती ठाउँमा गएर प्रदर्शन गर्ने हामीलाई अनुमति र त्यो अवसर मिलोस्, यो मेरो एक नम्बर रिक्वेस्ट छ। त्यसै गरी विश्वमा हाम्रा चलचित्रहरू विश्वभरि देख्दा हेर्नु पर्दाखेरि कोटा सिस्टममा चलचित्रहरू गइरहेको छ। चाइनामा विदेशी चलचित्रहरू, भारतीय चलचित्रले 5वटा सिनेमाले मात्रै वर्षभरिमा प्रदर्शन गर्न पाउँछ र अब उनीहरूले 7वटाको लागि प्रयास गरिरहेछन्। तर हामीले अहिलेसम्म त्यहाँ एउटा सिनेमा पनि प्रवेश गर्न सकेका छैनौँ। त्यसै गरी यो कोटा सिस्टममा लागू हुने गरी त्यहाँ पनि पहल भइदिए हुन्थ्यो भन्ने मेरो आग्रह छ। र जुन चलचित्र Producer Association of in Asia Pacific भन्ने छ, त्यसमा म सेन्ट्रल कमिटीको मेम्बर छु र त्यस मार्फतबाट दुईटासम्म कम्तीमा चलचित्र आओस् भन्ने मैले जुन त्यहाँ निवेदन गरेको छु, त्यसलाई पनि राज्यबाट, नेपाल सरकारबाट, त्यसै गरी विभिन्न एम्बेसीबाट त्यो कुरालाई फलो भइदिए हुन्थ्यो भन्ने मैले सम्माननीय राष्ट्रपतिज्यू, त्यसै गरी चलचित्र क्षेत्रसँग सरोकार राख्ने मन्त्रालयका मन्त्रीज्यू यहाँ हुनुहुन्छ, माननीय गोकुल प्रसाद बास्कोटाज्यू, मैले उहाँमा पनि यो निवेदन, विनम्र निवेदन गर्ने अनुमति चाहेँ। त्यसै गरी आज हाम्रा कलाकार साथीहरूले जुन रूपमा साथ दिनुभएको छ, प्राविधिक साथीहरूले, टेक्निकल साथीहरूले, त्यसकारण आज हामी यो वीरगञ्जमा यो कार्यक्रम गर्न उपस्थित भएका छौँ। र यस कार्यक्रममा हाम्रो उद्देश्य, यो शब्द मैले लेख्नु पाउँदाखेरि म आफूलाई भित्रबाट त्यो रातभरि गदगद म खुसी भएको थिएँ। तराई पहाड हिमालको उत्सव, नेपाली चलचित्र स्वर्णिम महोत्सव। स्वर्णिम महोत्सव 50 वर्षको कुरा भनेर जोडिएको हो र चलचित्र हिमाल पहाड तराई जहाँसुकैको जुनै भाषा बोलौँ, जुनै वेशभूषामा हामी रहौँ, तर हामी सिङ्गो नेपाल हो र हामी नेपाली हौँ। म यही भन्न चाहन्छु र जहिले पनि चलचित्र क्षेत्रबाट हामी यही कुराको सन्देश दिने प्रयास गर्छौँ र हामीले दिने जुन सन्देश छ त्यसलाई बृहत रूपमा अगाडि बढाइदिनको लागि म विनम्र फेरि पनि अनुरोध गर्न चाहन्छु। यसै गरी आज मैले चलचित्र क्षेत्रमा 25 वर्ष यस क्षेत्रमा पार गर्दैछु। यसको लागि म एउटा कुरा मात्रै विनम्र निवेदन गर्न सक्छु र यति ठुलो मञ्चमा म सम्माननीय राष्ट्रपतिज्यूको अगाडि म यो कुरा गर्न चाहन्छु कि म चलचित्र क्षेत्रको सिपाही हुँ र म जबसम्म रहन्छु यस क्षेत्रको भलोमा मात्रै लागिरहन्छु। समस्तमा धन्यवाद सम्मानज्यू।
आओ सुन्दर चलचित्र उद्योगको निर्माण गरौँ। नेपाली चलचित्रको स्वर्णिम महोत्सव कार्यक्रममा यी प्रतिनिधि चिजहरू हामीले प्रस्तुत गर्यौँ। आज
ठुला ठुला मालिकहरू इन्डियामा हामी सुन्छौँ कि अन्डरवर्ल्डको के के को लगानी भएछ। यहाँ हाम्रो एकभन्दा एक, एकभन्दा एक यहाँका धनाढ्यहरू हुनुहुन्छ, उहाँहरूको लगानीको यहाँ आवश्यकता छ। उहाँहरूले आवश्यकता अनुसार यदि लगानी गर्दै गयो भने हाम्रा भित्र रहेका यी मूर्धन्य कलाकारहरू पनि मलाई लाग्छ नेपालमा होइन अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्ना कला प्रदर्शन गर्नको गरी नेपालको नामलाई एकदम माथि पुर्याउन सक्नुहुन्छ। आजको आवश्यकता यो हो। फेरि पनि यहाँहरूको यो प्रयास र यो प्रदेश 2 कै आर्थिक राजधानी वीरगञ्जमा यस्तो नेपाली चलचित्रको स्वर्णिम मधेस र त्यसमा पनि यो महानगर जो प्रदेशकै आर्थिक राजधानी हो, इन्डियाका मुम्बई हो, जहाँ फिल्म जगत त्यहाँबाट सञ्चालित हुन्छ, यो ठाउँमा यहाँहरू चाहिँ यो ठाउँ विशेष गरेर आकाश अधिकारीजी जस्तो, निरसाजी जस्तो यहाँ हुने हाम्रा आदरणीय कलाकार कर्मीहरू यो ठाउँलाई चुज गरेर यहाँहरूले हामीलाई आभार बनाउनु भएछ। हामीहरू यहाँप्रति प्रदेश सरकार यहाँप्रति आभार व्यक्त गर्छ कि यहाँहरू यो ठाउँलाई चुज गर्नुभएछ। हाम्रो यहाँ मात्र होइन, सम्माननीय राष्ट्रपतिजीलाई बोलाएर यो कार्यक्रमको गरिमालाई माथि उठाउनको लागि यहाँहरू जुन किसिमको प्रयास गर्नुभएछ, यी यहाँहरूलाई फेरि पनि यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। फेरि पनि सम्माननीय राष्ट्रपतिज्यूप्रति आभार व्यक्त गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्ते।
सुपर हिट फिल्महरू दिनुभयो र सुपरस्टार घोषित हुनुभयो। त्यो कति मेहनत गर्दाखेरि हुँदो रहेछ उहाँबाट सुन्न खोजेका हौँ। हामीभन्दा 58 वर्ष जेठो हुनुहुन्छ बलिउडका कलाकारहरू, त्यसकारणले उहाँहरूको अनुभवबाट हामीले सिकौँ। पढ्न त हलिउडमा गएर मास्टर डिग्री गरेर आएका थुप्रै व्यक्तित्वहरू, रसियामा गएर पढेर आएका चलचित्रकर्मीहरू पनि हुनुहुन्छ, तर पढेर मात्रै हुँदैन, त्यो प्रमाणपत्रको भाग हुन्छ, पढेर जानिन्छ। पढेर जानेका गोविन्दा जस्ता मानिसहरूबाट पनि हामीले केही कुरा सिक्नुपर्छ भनेर उहाँलाई बोलाएका हौँ। र अतिथि देवो भव भन्ने हाम्रो मनमा छ र भिजिट नेपाल 2020लाई पनि कमसेकम उहाँले काठमाडौँको पशुपतिमा जनकपुरको रामजानकी मन्दिरको अगाडि एउटा सेल्फी खिचेर राखिदिनु भयो भने उहाँलाई फलो गर्ने सामाजिक सञ्जाल न्यू मिडियाका पोर्टलका लाखौँ लाखौँ भारतीय र विश्वभरि रहेका भारतीय कलाकारलाई माया गर्ने कलाकारहरूले वा व्यक्तिहरूले त्यसलाई फलो गरिदियो भने राम्रो हुन्छ भन्ने अभिप्राय हो। तर यहाँहरू जस्तै प्रदेश प्रमुख लगायत अन्य नेताहरूबाट हामी मार्गनिर्देशन चाहन्छौँ। हामीबाट गल्ती भएको भए हामी सुधार्नका लागि जहिले पनि तयार छौँ भन्दै आफ्नो मन्तव्य राखिदिनुका लागि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री गोकुल प्रसाद बास्कोटाज्यूलाई नम्र निवेदन गर्दछु।
प्रदेश प्रमुखज्यू, प्रदेश नम्बर 2 का मुख्यमन्त्रीज्यू, माननीयज्यूहरू, नगर प्रमुखज्यू र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो समारोहमा उपस्थित हुनुभएका देशभरका यस क्षेत्रका सृजनशील र मूर्धन्य व्यक्तित्वहरू सबैलाई हार्दिक नमस्कार, अभिवादन। मैले धेरै सुरु भयो भन्दा पनि कुन परिवेशबाट त्यो निर्देशित रह्यो र आजको अवस्थामा आइपुग्यो, अबको डिपार्चर के हो, मुख्य कुरा यो हो। र हाम्रो क्षेत्र फिल्म क्षेत्र, यसका कलाकारहरू मात्रै कलाकार होइनन्, सङ्गीतकारहरू मात्रै सङ्गीतकारहरू होइनन्, गायकहरू मात्रै त्यति होइनन् र साहित्यकार, साहित्यिक क्षेत्र यसको अपरिहार्य र अनिवार्य एउटा मेरुदण्ड हो। हामीले यो बिर्सिनु हुँदैन। हामीले पहिलो फिल्मको कुरा गरिरहँदा के त्यही फिल्म राजा हरिश्चन्द्रको कपी त कतै थिएन? त्यसो हो भने त्यहाँनिर हाम्रो मौलिकता कहाँनिर प्रतिबिम्बित भयो? हामीले यो कुरा भुल्नु हुँदैन। आफैमा नयाँ कुरा हुनु, पहिलो फिल्म बन्नु एउटा ऐतिहासिक उपलब्धि हो, तर सँगसँगै हाम्रो सिर्जना र सिर्जनामाथिको नेपालीपन र नेपाली मनको स्वामित्व कहाँनिर प्रतिबिम्बित भयो, त्यसतर्फ पनि अब हामीले सोच्नुपर्छ। त्यसो भएको हुनाले अहिले हामी फिल्म क्षेत्रको करिब 52 वर्षको इतिहासमा नयाँ प्रस्थान बिन्दुको खोजीमा छौँ। नेपालको फिल्म क्षेत्र यसतर्फ सबैभन्दा बढ्ता जागरुक हुनुपर्छ। सरकार मात्रै लाग्ने कुरा सम्भव हुँदैन। यो मनोरञ्जनको क्षेत्र हो, यो संस्कृतिको क्षेत्र हो र अहिले हामीले एउटा हिजो फिल्महरू बनिरहँदा कसरी बने, फिल्म देव शमशेर र चन्द्र शमशेरले पनि देखाएका थिए, सायद हामीले त्यो कुरा भुल्यौँ। विद्यार्थीहरूलाई प्रधानमन्त्री भएपछि अथवा श्री तीन महाराज भएपछि टुँडी खेलमा बोलाएर देखाइएको थियो र अर्को साई देव शमशेरले आफ्नै निजी फिल्म हल कक्षमा पनि विद्यार्थीहरू बोलाएर देखाउँथे। त्यो किन देखाए? यस कारण देखाए कि फिल्मले जब नागरिकको जीवन बोल्न थाल्छ, जब जनताको संस्कृति बोल्न थाल्छ र एउटा नयाँ संस्कृतिको निर्माण गर्न थाल्छ, त्यतिखेर निरङ्कुश पारिवारिक वंशको आधारमा चलेका जन अनुमोदित नभएका सत्ताहरू धर्मराउने गर्छन् र त्यो धर्मराउने सत्ताले चेतनाको राँको, उज्यालोको बाटो नसमातोस् भन्ने हिसाबले पनि अल्मल्याउन खोजेर पनि गरिएका थिए। फेरि पनि त्यो एउटा प्रयास थियो, आगमनको एउटा नयाँ कुरा थियो। हामीले चलचित्र
यो स्वर्णिम सम्मान प्रदानका लागि हिजो आज भोलि परिवर्तन र मनको बाँध चलचित्रमा पहिला विदेशबाट झिकाइएका टेक्नोक्राटबाट मात्र छायाङ्कन गरिने त्यो समयलाई चिर्दै प्रथम नेपाली छायाङ्कारको रूपमा हिजो आज भोलि परिवर्तन र मनको बाँधका लागि उहाँले छायाङ्कन गर्नुभयो र छायाङ्कन पेसालाई निरन्तरता दिँदै विश्वभरि रहेका थुप्रै थुप्रै सञ्चार माध्यमहरूलाई नेपालको समाचारहरू सम्प्रेषण गर्ने अग्रणी सञ्चारकर्मीको भूमिका पनि निर्वाह गर्नुहुने वैकुण्ठ मास्केलाई सादर नमनसहित मनको बाँध, कुमारी लगायत कैयौँ चलचित्रहरू, वृत्तचित्रहरू र छोटा चलचित्रहरूलाई सम्पादन गर्नुभई नेपाली चलचित्र उद्योगमा त्यो समयमा हामीलाई सानो घोडेटो बाटो, गोरेटो बाटोबाट घोडेटो र घोडेटोबाट गाडी चल्न सक्नेसम्मको बाटो निर्माणमा सहयोग गर्नुभएको त्यो सम्पादक, त्यो व्यक्तित्वलाई हार्दिक नमनसहित यो स्वर्णिम सम्मान प्रदान गरिन्छ।
रूपका साथ भव्य महोत्सव आयोजना गरेकोमा नेपाल चलचित्र सङ्घलाई धन्यवाद दिँदै यसको पूर्ण सफलताको म शुभकामना व्यक्त गर्दछु। यस ऐतिहासिक महोत्सवको आयोजनामा प्रदेश सरकार, स्थानीय सरकार, वाणिज्य क्षेत्र, जनसमुदाय र विभिन्न निकायले देखाएको तत्परता र उत्साहको म सराहना गर्न चाहन्छु। नेपाली चलचित्र जगतले गौरव गर्नुपर्ने आजको यस पुनित अवसरमा पुरस्कृत एवं सम्मानित चलचित्रकर्मी र सहयोगी सबैमा म हार्दिक बधाई ज्ञापन गर्दै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। नेपालको सुन्दर चुरे क्षेत्रको काखमा अवस्थित उर्वर भूमि, मनोरम ताल तथा पोखरी एवं समृद्ध सांस्कृतिक सम्पदाले सम्पन्न यस प्रदेशमा।
लिएर आउने दिएको हो नि, ल्याउने ऊ त्यहाँ छ, लिएर आइदिन ऊ त्यहाँ यताबाट सेकेन्ड हो। उसै।